प्र्याङ्क गरेको है, प्र्याङ्क गरेको।
मलाई रुवाएर हाँस्नु पाइँदैन। सबैलाई धेरै धेरै शुभकामना साउने सङ्क्रान्ति।
हेलो गाइज, नमस्ते सबैजनालाई। Happy Saun. Welcome, welcome back again my YouTube channel. साउनको हरियाली लिएर म चाहिँ फेरि उपस्थित भइसकेँ है नयाँ भ्लगमा। साथीहरू सबैजनाले ह्याप्पी साउन। मेरो बुढो।
हेलो हेलो, सबैलाई धेरै धेरै शुभकामना साउने सङ्क्रान्ति 1 गतेको।
Thank you so much.
Welcome welcome.
साउनमा यस्तो सबैतिर हरियाली हुन्छ नि त, त्यही भएर होला नि हरियो लाउनु पर्ने चाहिँ। के के हो त मलाई थाहा छैन। अब मैले यस्तो हरियो यस्तो मेहेन्दी लाउन थालेको भनेको बिहे गरेपछि मात्रै हो, मलाई अरू थाहै थिएन।
ठिकै छ, अब यसको केही अर्थ होला, ट्रेन्ड हो अहिलेको चाहिँ।
होला। ट्रेन्ड।
त्यही हो। छ होला त्यसको अर्थ।
अब सबैले लगाउँछन् नि त, अनि लगाउने भएपछि त अब लगाउनै पर्यो, अब त्यही ट्रेन्ड नै भनौँ न होइन, त्यही हो।
ठिक छ गाइज, ठिक छ।
ह्याप्पी साउन।
च्यानललाई धेरै सब्सक्राइब गर्नु होला।
है, च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
च्यानल ग्रो भइरहेको छैन। च्यानल ग्रो भइरहेको छैन होइन, त्यही भएर।
गाइज देख्न सक्नुहुन्छ लुक्स मेरो पसिनाले पुरै टिकटक बनाउँदै, टिकटक बनाउँदै यता। गाइज अब आजको भिडियोहरू पनि यस्तै भयो। आउनु बुढो यता, आउनु न यता।
ए पुरा रिसाएर भिडियो गरिरहेको छ त यहाँ। अलि अलिक अलिक त्यो फेरि सुरुबाट गर्नु न, अलिक हेलो भन्नु न।
टाउको दुखिरहेछ के? यता आउनु, आउनु न यता पहिला। अलि यता अलिक लाइट भएन क्या, सिधा बस्नु न।
ल ल।
भिडियोहरू नि अब खासै बनाउनु पाइएन, बुढो बाहिरको बाहिर।
म अलि आज काम पर्यो सङ्क्रान्तिको दिन।
सङ्क्रान्तिको दिन पनि मलाई माइत जानु नदिने भनेर म त हिँड्नु लागेको, अब एक्लै जान्छु।
नाटकै हो, नाटकै हो।
कसले त्यसो भनौ? मैले?
तपाईँले नि।
ल
अनि तपाईँले अघि नै अब नजाने भन्नुभएको होइन?
कहाँ चाहिँ हौ, मैले त्यस्तो भन्छु होला त? मैले त्यस्तो भनेकै छैन।
आजको दिन पनि मलाई कता पनि जानु नदिने अरे।
ल यो चाहिँ पुरै सरासरी प्र्याङ्क नै हो, मलाई थाहा भइसक्यो। प्र्याङ्क गर्नु ठिकै छ। हिजो पनि मलाई प्र्याङ्क गर्नु खोज्नु भएको हो, ठिकै छ।
अहिले प्र्याङ्क हुन्छ अहिले।
अनि के हो त, मलाई चाहिँ केही राम्रोसँग जानकारी छैन, अनि एकैचोटि भन्दाखेरि कहाँबाट हुन्छ त?
अनि अस्ति नै मैले जानु भनेको त हो नि।
अनि अस्ति नै मैले नि भनेको त कहाँनिर चाहिँ नि कि त्यही बेला कुरा क्लियर गर्नु पर्यो,
जाने नै भन्नु भएन, नजाने नै भन्नु भएन।
सोध्नु नि भएन त नि दोस्रोचोटि। आइ है, मलाई चाहिँ उल्टो प्र्याङ्क नहान्नु है दर्शक दीर्घाहरू।
अहिले म ठ्याम्का हान्छु प्र्याङ्क।
अनि के थाहा त मलाई। है
यत्तिकै इमोसनल भइहालेछु गाइज। इमोसन पो भएन फेरि के भनेर कुरा गर्दा गर्दै के गर्नु, बुढोले हेपेपछि यस्तै हुँदो रहेछ। कति घन्टा लगाएर अघि मेकअप गरेको गयो सबै। माइत जानुलाई रेडी भएको, माइत नि नपुऱ्याउने नि अरे, नजाने नि अरे। आफू चाहिँ अब एक्लै जान्छु। उठ्नु न छिटो, भिडियो बनाइरहेको छु, सुत्नु पो हुन्छ।
अनि रुइरहनुहुन्छ त, अनि कहाँबाट नि हुन्छ त नि?
हँसाए पो त हाँस्नु त।
अनि म हँसाउँदिरहेको छु, गानी चाहिँ रुनुहुन्छ।
तपाईँ आफै मात्रै हाँसेर मलाई हँसाएको हुन्छ?
बुढाले हाँसेपछि हाँस्नुपर्छ।
मेरो दिल दुखाएर हाँस्ने?
मलाई रुवाएर हाँस्छस्? ए मलाई रुवाएर हाँस्छस् भने जस्तो नगर्नु है।
नभए मलाई कुरै राख्नु नि त, अनि मैले नगर्ला एकछिन।
हिँड्नु न त, लु जाऊ, म नजाऊ भनेको छु त। मैले चाहिँ के भनेको क्या नि कुरै बुझ्नु भएन। कुरा नबुझेपछि लु।
के भन्नुभएको?
भनाइ भएको छैन, कुरा नबुझ्नेको अरे।
अनि त्यत्तिकै रुएपछि त त्यो नबुझेको त हो नि। ल ल ल ल ल, जाने अब है। ए, चुरा लगाइदिँदा चाहिँ खुसी हुने, फेरि एकछिनपछि अर्को ठुस्किने।
अनि ठुस्किनेको कुरा होइन क्या, फुस्किनेको।
ए ल ल ल ल ल, ठिक छ ठिक छ ठिक छ। त्यो क्यामेरा चाहिँ कहाँ देखाएको हो, कसलाई देखाएको हो?
कुरा गर्दा गर्दै मेरो त यहाँ आइहालेछ फेरि।
त्यति जान्नुहुन्छ।
जान्छु कि त, जान्छु कि त।
फाराडेहरू चाहिँ कहाँ छ?
फाराडे छ बुकमा।
त फाराडेको लागि चाहिँ मैले फाराडे चाहिँ मेरो सबभन्दा राम्रो होस् भन्ने कुरा हो।
अहिले मलाई थर्काउने? मलाई किन थर्काएको?
यस्ता हुन्छ नि यार थर्काएको।
गाइज अलि यता आउनु है।
ल।
मलाई बुढोले पुऱ्याइ राख्ने मात्रै अरे, अब चाहिँ नबस्ने अरे। किन रिसाएको थाहा छैन।
रिसाएको छैन है प्रभु भगवान।
मलाई रुवाउनु भयो, ठिकै छ। मलाई रुवाएर हाँस्ने, तर मैले यो रोएको पनि प्र्याङ्क गरेको हो खासमा चाहिँ।
मलाई थाहा छ क्या, मलाई थाहा छ।
प्र्याङ्क गरेको हो, प्र्याङ्क गरेको। अब प्र्याङ्क गर्नुको लागि त अलिअलि रुनु नि पर्यो नि त होइन। मलाई फेरि रुनु भनेपछि जति बेला नि आइहाल्छ।
अब म रुन्छु।
यता हेर्नु। ल, thank you so much, thank you so much बुढो।
नै, मलाई रुवाएर हाँस्नु पाइँदैन।
गाइज, अघि भिडियो बनाउँदा बनाउँदै स्टोरेज फुल भयो, त्यही भएर मैले फेरि क्लिन गरेर चाहिँ फेरि भिडियो बनाउँदैछु। खासमा बुढोले चाहिँ खै के पो भन्दै हुनुहुन्थ्यो, बिर्सेँ। अब यत्तिकै भयो आज। प्र्याङ्क चाहिँ खासै राम्रो हुन सकेन, बनाउन सकिनँ। अलिअलि रोएको चाहिँ थिएँ, नाटक गरेको, खै आँखाहरू चाहिँ अलिक अर्कै भएछ है। Thanks for watching. See you on next video. Bye bye. Please do like, comment, share and subscribe.